Good morning and welcome, सबैजनालाई फेरि स्वागत छ अर्को भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम गुड छु। अनि हिजो बिहान चाहिँ बिहान बिहानै एकदम मुड अफ भयो। 3:30 बजीतिर उठेर चाहिँ गेम हेर्न थालेको थियो। त्यसपछि फर्स्ट हाफ त ठिकै थियो, जर्सी पनि लाएको थिएन अर्जेन्टिनाको। अनि त्यसपछि त ल सेकेन्ड हाफ पछि त के खेला केपो भर्डेले त्यस्तै खेलिदिए, जति गोल हान्नु फर्काइदिए ज्याम ज्याम, किप्परले त्यस्तै छेकिदिए। मेस्सीको ह्याट्रिक 4 गोलसँग त हुन्थ्यो होला, किप्परलाई पनि एकदम ह्याट्सअप छ। अनि फेरि भएन भनेर झुलसुल निकालेर अनि त्यसपछि जर्सी सर्सी लाएर बसेको थिएँ म। Thank God जे होस् त्यत्रो मिनट थपेर लास्टमा चाहिँ हामीले 3-2 गरेर जित्न सफल भयौँ। केपो भर्डेको टिमलाई र देशलाई पनि एकदम बिग रेस्पेक्ट छ। जम्मा कति 5-6 लाख पपुलेसन, 5-6 लाखै होला सायद, 5-6 लाख पपुलेसन भएको देशले पनि वर्ल्ड कपमा आएर स्पेन अर्जेन्टिना जस्तो टिमलाई टक्कर दिनु भने एकदम बवालको कुरा हो। सो एकदम बिग रेस्पेक्ट छ त्यो टिमलाई पनि। अनि त्यही त हाम्रो राउन्ड अफ 16 पनि अब त सुरु भइसक्यो है। अनि हिजो चाहिँ मैले हल्का रेस्ट ल्याएको थिएँ भनौँ न। अनि आज हिजोबाट चाहिँ हाम्रो एक महिना बिदा सुरु भइसकेको छ, बर्खे बिदा। सो अब यो बिदामा चाहिँ लगातार भ्लग जानेवाला छ, डेली नै जान्छ। मेरो डेली लाइफमा जे जस्तो हुन्छ म भ्लगमा उतार्नेवाला छु। सो त्यही नै हो। यहाँ आज चाहिँ बिहान बिहानै अब ब्रेकफास्ट गरेर म तलतिर झरिसकेको छु मेरो रेबेल चस्मा लगाएर। अनि अहिले चाहिँ म हाम्रो वान एन्ड ओन्ली जरिना दिदीको पसलमा छु। अब हजुरहरूलाई चुरादेखि लिएर मेहेन्दी सिन्दी टिकाहरू होइन चाहिएको भने चाहिँ हाम्रो जरिना दिदी पसलमा आउनु सक्नुहुन्छ, होइन त दिदी? हो कि होइन भन्नु न? जरिना दिदी भनौँ न, आन्टी त के भन्नु, जरिना दिदी पसल आउनु सक्नुहुन्छ। म चुराहरू पनि देखाइदिन्छु। अब साउन असार साउन लाग्यो नि त। सो यहाँ छ हाम्रो एकदम लट्स अफ चुराहरू। अब कस्तो चाहियो, हरियो, पहेँलो, रातो होइन, निलो, निलो त रहन्छ है क्या, काँटाहरू पनि छ, पेनहरू छ। अब यो मेकअपको बक्स के के चाहियो सबै सामान, रिबनदेखि लिएर बेलुन, हरियो पोते, के चाहियो क्या, के चाहियो, हरेक जरिनै दिदी चाहियो नि अभाइलेबल हुनुभयो। सो त्यही नै हो। अनि यहाँ चाहिँ अब पकाउँदै हुनुहुँदो रहेछ। म चाहिँ ब्रेकफास्ट गरेर यसो निक्लेको। अनि हाम्रो यहाँ छ तमिम मेरो, हेलो भनिदेऊ।
हेलो।
तमिम यहाँ छ। कसले जित्छ अरे वर्ल्ड कप?
रोनाल्डोले।
कुन देशको हो रोनाल्डो?
पोर्चुगल।
पोर्चुगलको गेम कहिले छ? कोसँग पोर्चुगल गेम कोसँग अब?
अब
ल तिमी रोनाल्डो फ्यान हो भने भन त, पोर्चुगलको गेम चाहिँ कोसँग ल? स्पेन। को रे?
स्पेन।
ल्यामिन यामाल चिने हौ? हो, स्पेनमा हा। के टक्कर पर्ला त, के जित्छ कि हार्छ त भन त?
जित्छ।
कति गोल हान्छ यसो अनुमान गरेर भन ल, पोर्चुगल र स्पेनमा कति गोल हुन्छ ल भन त?
6-1।
कसको छ?
पोर्चुगलको।
ल ल ठिक छ, प्रेडिक्ट गर्न पाइयो। ल मेरो प्रेडिक्टमा चाहिँ कि त पेनाल्टीसम्म पुग्छ कि त अब जित्दै त पोर्चुगलले हुन्थ्यो भन्ने हो मेरो धारणा चाहिँ होइन, एज अ मेस्सी फ्यान पनि। तर पनि स्पेनले चाहिँ जित्न सक्छ है। सो त्यही नै हो। अब त्यो गेमको कुरा के कस्तो हुन्छ, आज फेरि हाम्रो ब्राजिल र नर्वेको छ, त्यो पनि हेर्नेवाला नै छौँ। ल त्यही नै हो। अब आजबाट चाहिँ के कस्तो हुन्छ, कता गइन्छ, के गरिन्छ, के खाइन्छ, कहिले हगिन्छ मुतिन्छ, सब अलराउन्डर एक मुष्ट रूपमा भ्लगमा देखाउनेवाला छु। सो सबैजना चाहिँ जोडिराख्नु होला। अब चाहिँ यो बिदामा चाहिँ बवालै गर्नुपर्छ, त्यही हो है त। ल अब चाहिँ म एकछिन यहाँ बस्छु, गफ लगाउँछु, जिस्काउँछु, अनि त्यसपछि चाहिँ कता हुन्छ। ए दुखेन, दुखेर दुखै दुखेन भन त। ओ यस्तो रगत त देखाउनु हुन्न यार। दुख्यो?
दाँत फुकायो क्या?
त्यस्तो त्यो रगत, ए रगत त फुच्यो, त्यो गिजाको रगत हो यार है।
अँ, गिजा यसको भएको फुकाल्नै दिएको थिएन, अनि यसले मसारे जस्तो गरेर तान्थ्यो।
दुख्यो दुखेन यति भन। दुख्यो र?
हेर रगत कति आयो। गिजा सुन्ने क्या यसको अगाडि पछाडि।
प्र्याङ्क हो क्या, गुड हान्नु न, यस्तो प्र्याङ्क त गरेर हान्छु त मैले। मैले फाल्नुपर्ने हुन्छ हाम्रो परम्परा अनुसार। यत्तिकै त के फाल्ने त नि, फेरि हात धुने कहाँ पाती कहाँ चाहिँ फालिदिनु, यहीँ फालिदिनु। ल राम्रो दाँत आइज ल जा। त्यो रगत फालिरह, हात धुमै।
हल्लियो दाँतका गिजा सुन्ने र अगाडि पछाडि।
तमिम चाहिँ त्यहाँ कुल्ला गरेर राख, पुचुक्क गर त। यहाँ त कस्तो भएछ, यहीँ गर त गिजा।
यस्तो गर न।
सुन्ने र कत्रो भयो।
ए ल ठिकै छ, कन्टेन्ट भयो अरे।
नदेखा न मलाई।
देखा छैन हौ पागल, काइँयो देखा। त्यो काइँयोलाई कति रे? 30 होइन? 30 रुपियाँमा पाउँछ है त्यो काइँयो चाहिँ। ल काइँयो राम्रो छ।
काइँयो मात्रै देखिया होला। नदेखा न मलाई।
काइँयोलाई देखा भने छ्या ऊ त भुजालाई देखो, मैले कस्तो खतरा तरिकाले निकालिदिएँ।
खासै बेला भएर नि भनेको थियो, लास्टमा पक्लकै बोलाइछ।
हल्लाइरहेको ब्ल्यात्त गर्दै प्ल्यात्तै आयो। यति भएपछि ढुक्क मन त होइन।
त्यो झार्न लगाएको नि बन्यो भिडियो।
को हो र?
बहिनी।
ए बन्ने त रे पुई। योपालिको वर्ल्ड कप कसले जित्छ भन त?
खै म हेर्दिनँ, केही थाहा।
एउटा पनि चिने छैनौ र? भन न एउटा त।
म त हेरेकै छैन भने अहिलेसम्म।
नहेरे पनि एउटा भन न।
के थाहा त अब।
यसले जित्दै हुन्थ्यो भनेर केही छैन?
घन्टीले जित्ला नि।
घन्टीले जित्ला? किन घन्टीकै समक्ष हो तिमी?
अनि घन्टीले घन्टी भने अहिले त्यसै घन्टीमै छ र।
घन्टीले जित्छ भनेपछि घन्टीले जित्छ वर्ल्ड कप भनेर लगाइदियो ठुल्बाले, अब कसको के लाग्छ र?
कहाँ नेपालमा हो र? नेपालमा हो र?
होइन, मेक्सिको, क्यानाडा, अमेरिका।
ए अनि के घन्टी सन्टी भनेको थियो?
अब अर्जेन्टिनाहरू पोर्चुगलहरू छ क्या, कहाँ अनि घन्टी भन्दा त नि।
के थाहा त अब घन्टी जित्छ के जित्छ भनेर।
अब फाइनल यहाँ प्रोजेक्टर लाएर हेर्ने।
के अरे?
अन्त प्रोजेक्टर लाएर हेर्ने हो क्या? अस्ति नै हेरेनौ तिमीले?
ए अँ।
त्यही हो क्या।
सधैँ हेरिन्छ, काम छैन दुनियाँमा।
गइस् त भाइ। सो तिनी हो, मैले चाहिँ यही कुल्फी खाएर चाहिँ सर्ट्स बनाएको थिएँ नि त, अनि के अरे स्ट्राइक लगाइहाल्यो लागेको थियो त्यो सर्ट्समा चाहिँ, त्यही भएर एकदम यहाँ गर्लफ्रेन्डसँग बोलेँ क्या, यहाँ गर्लफ्रेन्डसँग बोलेँ भने, गर्लफ्रेन्डसँग बोलेँ भने यो कुल्फी खाएर स्ट्राइक लगाएको थियो नि त, अनि त्यही भएर चाहिँ खाना पनि कस्तो कस्तो भइरहेको, तर एकदम गर्मी भएर चाहिँ खानै पर्ने अवस्था।
के अरे? ए
गर्लफ्रेन्डसँग बोलेको क्या, हेलो भन्दै न।
हेलो,
के के भन्छौ बुहारीलाई? ल
के छ बुहारी, कहिले आउने हो?
अन्त माथि रिपको
हो र?
चिरिप्पा। तिमीलाई बुहारी जहिले आयो नि किन चाहियो?
भयो नि, यहाँ व्यापार बढाइदिन्थ्यो भनेर नि। कुल्फी खाइन्थ्यो होला, खाइदिन्थ्यो होला।
गर्मीमा है कुल्फी सुल्फी खाइदिन्थे। कसो कुल्फी?
मेरो कुल्फी पनि।
मेरो पसलको होइन, बोका बुढो है उहाँ चाहिँ। युट्युबमा हो क्या, तिमी युट्युबमा सर्ट्सहरू हेर्छौ नि त, म युट्युबमा हाल्छु नि त। ऊ त ठुलो किराना पसल चाहिँ मैले लेखिदिएँ हो बवाल। अहिले चाहिँ म खानासाना खाएर अनि यहाँ तलतिर आएको छु ठुल्बा घरमा। अनि हाम्रो यहाँ तिनजना बहिनीहरू, भाइ दुईवटा बहिनी एउटा भाइ चाहिँ यहाँ छतमा बसेर तातो घाम यस्तो चर्किरहेको कि घाम कुरै छोडिदिनु, लास्टै नै चर्किरह। सो म चाहिँ आइसकेको छु। अनि हाम्रो यहाँ चाहिँ
म चाहिँ खान्न बस्छ यार।
मैले भ्लग बनाउन आएको छु।
त दिन्छ भनेर आमा। बनाउँछु, म बनाउँछु नि त है।
तात्तिहाल्यो। ए भुजा फाल नि त नि पहिला मुखको। ल यता आएर हाम्रो यहाँ छिन् क्रिस्टी बहिनी। योपालि कसले जित्छ भन्दै वर्ल्ड कप?
मेसी। मेसीले जित्छ, मेसीले।
गुड गुडान
रोनाल्डो होइन, मेसी मेसीले जित्छ।
छ त। कसले भाइ?
मेसी, लियोनेल मेसीले जित्छ।
के मेसी रे?
Lionel Messi.
ओ मेरो क्याप ल्याइदे, क्याप ल्याइदे। खोइ मेरो क्याप, मेरो क्याप खोइ? बाई
मेरो जुत्ता हान्नुभयो के?
बाई खोइ त बाई गर।
Good bye. अब कहिले नआउनु।
क्यापै फाल्दा यार। के अब खाइहाल्यो होइन।
पानी। जसै भ्लग बनाएर मेसी, मेसी।
तिमीहरूलाई कसले क्याप फाल भन्नु?
भिडियोमा लाइक, कमेन्ट, सेयर।
नलाउन किन लाउनुला भने?
सुत्नु पऱ्यो भनेर।
के रे?
सुत्नु पऱ्यो कि?
किन सुत्ने? फेरि म नआउने?
आयो।
ए बुढा के अरे ल ल ल यहाँ समाचार एकछिन यहाँ ठुलबालाई जिस्काउँदै बस्नु पऱ्यो अब। ओए यार त्यही त नि यसो होइन मुत्नै पर्ने भएर मुतेको क्या। अहिले चाहिँ म भान्सा घरतिर आएको छु, एकछिन यता बस्नु पऱ्यो अनि त्यसपछि चाहिँ फेरि ओह्रो धरो। यो खाने हो सब सानो सानो, यहीँ एउटा मात्र यत्रो छ, मलाई अर्को अरू छैन। त्यहाँ मात्र रहेछ कि एउटा। यस्तो सानो सानो त के काम हो। यसो भाइ एउटा चाहिँ रहेछ है, त्यहाँ माथि रहेछ एउटा चाहिँ। ओ एउटा छानानिर छानानिर त्यहाँ छ भन्ने त थाहा छैन होला तिनीहरूलाई नि।
भिडियो हेर्दा हेर्नु न। मान्छे मान्छे बेलुका हानिदिउँ।
बेलुका
अहिले म्याच सँगै हेरौँ न बरु।
ए म्याच हेरेको बेला हानिदिनु।
अँ हुन्छ त्यही आज।
क्यान्सल भइहाल्यो नि यार, सिस्रे ल्याएर ल्याङ हानिदिनु, नत्र म उडाइदिइसक्थेँ अहिले। कि बाख्री हानिदिने यो लामो
हानिदिउँ है।
तँलाई त बेलुका भ्लग चाहिँ नहाल्छु, हाल्दिनँ होइन। त्यही त नि, यहाँ बाख्रालाई घाँस हालिदिन आएको, घाँस चाहिँ खाइरहेको रहेछ। अब चाहिँ हामी यहाँ यसो भाइको गिटार छ, अनि यो गिटारलाई चाहिँ यसो भाइले बवाल तरिकाले बजाउँछ, म चाहिँ सुन्छु। अब लाइभ जानुहुन्थ्यो क्यारे, अगाडिको क्यामेरा चाहिँ एकदम गु छ यसो भाइ जस्तै, त्यही भएर चाहिँ ऊ यहाँको नि यहाँको
त्यहाँ त यत्रोबाट ठुलो
ऊ झुन्डिरहेको त हानिदिनु।
म देखाइ चाहिँ छ नि।
यहाँ पनि एउटा त रहेछ, एक काकी दाइ रहेछन्। राष्ट्रिय घर हुँदै जामाइ चाहिँ। ए भगवान्, यो त कत्रो विकासी हो त यार, यो त अफ्रिकन हो यार। कस्तो साइको यसलाई त ठुलो हुन दिउँ है, भर्खर हुर्किरह। अरू छ होला कि अरू,
यत्रो ठुलो नि नखान मिल्ने, सानो नि खान नमिल्ने।
त्यही भने लाट्टै ठुलो लाट्टै सानो रहेछ यार।
उही
छ कि यहाँ माथितिर होइन, हेर्नु खोइ छ, ओइलेको रहेछ। यत्रै
आज अब छोड्दै त्यही खाइज।
हानिदिनु। सो साथीहरू हामी चाहिँ यसो घुमफिर गरेर राखौँ।
त्यही गु खाएर यतो मात्र यतो यतो मात्र खोलिदिइहाल्थ्यो त्यो।
ए खाइदिने हो अब भाउजू, तपाईँहरूको हो र? यसलाई 50-50 गरौँ न। ल बुढो मान्छेले उयो गरेर पाप लाग्छ भनेर मात्र हो। त्यही नै हो, अब यसो गिटारको मिठो धुन भने हो, तर के हुन्छ
ए यो मेरो ह्यामस्ट्रिङ गएको भए म सक्दिनँ।
ह्यामस्ट्रिङ बजायो क्या है हड्डी।
के भयो?
म सर्ट्स बनाउने भनेर आएको अरे, चाबी लगाएर कसले लान्छ हो बोकेर टोइलेट यसो भाइ।
म हजुरबाउले लगाइदिइहाल्नु नि।
ल अब हामी यहाँ माथिपट्टि घर मैले देखाइसकेँ पहिलाकै भ्लगतिर।
ल सिँहै साथी लगाइदिनु।
ल कस्तो यहाँ तमाइक न मलाई के थाहा त, फ्यान फ्यानको टक्क हावा खाँदै गिटार बजाइदिउँ भनेको अरे, यस्तै हुन्छ अनि।
हजुर समात्छ, हजुरबाउले लगायो।
नुन छ क्या।
ओ सरोज भयो यार, चाबी हरायो यार।
हो त बराबर म खाना खान्छु।
खायो म खान्न। कस्तो मान्छे भ्लग त मैले तेरो भ्यू गर्छु भनेर हेर्न बाध्य बना।
बराबर भन्ने भ्लग हेर्न। म जेन मलिक गाई छ हाम्रो। ओए कस्तो दामी टोकिदिएको।
साँचो हरायो भने साँचो हरायो।
के म तुर्कमेनिस्तान गएर आएको यार, तुर्कमेनिस्तान नि बाबु।
सरोज भाइ त्यो भ्लग चाहिँ त्यो क्लिप चाहिँ काट।
तर कस्तो मिठो भ्यू देखेँ है आज चाहिँ एकदम ट्याक्क। यसो भाइ भर नि होला है।
अँ क्या, किनकि त जहिले पनि अन्धकारमा जीवन तेरो जीवनमा
ल ल ल है, ल ल ल ल। यसो भाइ पनि टल्किसक्यो है 5वटा स्टार।
5 स्टार।
राजेश भाइ देखा फेरि यहाँ 3टा स्टार भए पनि काफी छ क्या।
उयो नम्बर देखाएको देखाएन।
देउरालीको चिसो चिसो। ल अहिले चाहिँ हामी चाहिँ जर्सीमा हामीलाई वर्ल्ड कप एकदम डेन्जर लागिरह है। त कसो फ्यान रे? तामिम तामिम हामीले भर्खर टोइलेट सर्ट्स बनाएर आए, क्यामेराम्यान ऊ है।
ढिलो बाइक
ल जेम्स है। ल केटा त कसो फ्यान रे? ल ठिक छ भाइ, ब्राजिलको कोही छैन क्या होइन अहिले।
त बाइक चढ्ने ब्राजिलको छैन
त्यही अब फ्लेक्स हान्दिनँ। यसो भाइले नै आज किनेर ल्याएको अरे, मैले 2 जति परेको थियो होला लगभग, यसको 700 800।
कहिले चाहिँदैन घर जा यत्तिकै।
ल बाबु है,
यहीँ खाइदियो अब।
ल चल चल। यस्तो दामी भ्यू छ आज फेरि। हेल्पको साथै जताइसक्यौँ। त्यो मुटु हल्का दुखाएको छ, उपचार भनेको अब उनिसा बोलो भने ठिक हुन्छ अरे, अब बोल्नु पर्ला अहिले।
तिमी नै हो।
तिमी नै हौ। अनि हामी चाहिँ झ्याँटे जान लाग्यौँ यसो चटपट सटपट सल्लाहहरू त बिजोग भएको। अब क्याप चाहिँ फुकाल्यो मैले उडाउँछ फेरि। यसो भाइको चलाइ त्यस्तै हो डेन्जर। र आज दुई दाजुभाइ ट्याक्कै स्टार बोकेर छ क्या हामी जर्सीमै।
अब छवटा स्टार थपिने भनेको अब
टाढा होइन, अहिले बोल्न मिल्दैन, गेमको कुरा हो, जे नि हुन्छ, तर ब्राजिल आउट हुन्छ।
त्यही भएर
यस्तो दामी भ्यू छ क्या आज फेरि, हेर्नु न सर होइन, त्यही माथि jersey. That's the real happiness के। बटबटेमा कस्तो दामी वेदर छ आज चाहिँ। हँ त्यतै राख्दैन, दामी वेदर भएको आज यार। ल त्यही अब जान्छौँ त्यता, के कस्तो हुन्छ, खालि पैसा सकिन्छ, बचत गरौँ भनेको केटाहरूसँग भएपछि यस्तै हुन्छ। साइकल लिएर हिँडिदिने हो कि अहिले आमा। ब्रो फ्लेक्स हानौँ न त जर्सी होइन, अब कहाँ सक्नु, कसले सक्नु क्या
यसो गरेर डान्स हान्ने क्या, यस्तो यस्तो गरेर।
हो। ल त्यही नै यहाँ झ्याटे आयो। अनि हल्का मैले केही च्यालेन्ज गरेको थिएँ, त्यो चाहिँ नेक्स्ट भ्लगमा आउनेवाला छ है, त्यसको लागि पनि वेटिङ गर्नु होला। अनि यसले बाउलाई चप्पल पनि किन्दैछ। ल अब हाम्रो यहाँ बुलेट निस्क्यो, त्यसपछि अब झापझुप गरेर गइहाल्नु पर्ने हुन्छ। हल्का ढिलै भयो, त्यो हल्का केही समथिङ स्पेसल गरेको थियौँ हामीले, त्यो चाहिँ नेक्स्ट भ्लग आउँछ।
ओइ मेरो चप्पल दिए त भाइ,
किन हुँदैन चप्पलै छोडिदिए, लगाइदिने नि हो र।
अड गरेको।
ल मोज गर, म सम्झि फर्का फर्का जस दामी रमाइलो भएको त्यो भिडियो पनि, त्यसको वेटिङमा पनि बस्नु होला। अगाडि बक्री है,
ए
न्युटनमै लातैन होइन,
भाग्छ क्या भाग्छ
भाग्छ र कहाँबाट ल्याउनु भयो र,
यहीँ भन्दैन म।
के को लागि हो? ल है दाइको मोबाइल पछाडि गर्नु त, म त एउटै एउटै जस्तो लागेको छ। बकरीहरू है हाम्रा। ओइ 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 डेन्जरै भाग्दो रहेछ।
ओइ खत्रै भएको रहेछ।
अनि ए भन्दै मै त्यही अब फेरि ब्याक टु ब्याक घर उडाइदे। यहाँ कस्तो बाउन्स हुन्छ है त अब। Check the speed guys. ल त्यही नै हो, हामी चाहिँ यसो घुमघाम गरेर आउँछ अहिले आइसक्यो। अब घर मोबाइल चार्जमा छोडिदिन्छु, चार्ज मेरो एक रत्ती नै छैन। सो झ्यापझुप चार्ज गरेर यसो तल झर्नु पऱ्यो। ल अब के कसो धेरै दामी रमाइलो भएको भिडियोको वेटिङमा बस्नु है। ल ल आज रमाइलो भयो यार, पैसा सक्यो के गर्नु, यत्र रमाइलो।
2,000 years later.
So अहिले चाहिँ रात परिसकेको छ अनि झ्याटेबाट आएर फ्रेस फ्रेस भएर मोबाइल चार्जमा छोडिदिएर हामी एकछिन यहाँ तल बल खेल्न आएको थियौँ। यत्तिकै पास सास तामिमको फुटेको बल, अनि त्यही नै हो हल्का एक्सर्साइज सेक्सर्साइज गरेर बडी सडी फुट्न फुट्न लाग्यो, बडी सडी फुल्लाएर चाहिँ आइसक्यो।
फुटेको बल त होइन है।
अनि होइन त, अनि त्यसपछि अब चाहिँ त्यही नै हो, यहाँ पसिना देख्न सक्नुहुन्छ। अनि त्यो आजको लागि चाहिँ यति नै हुन्छ ब्लग, एकदम रमाइलो गरियो। भोलिको ब्लगको लागि चाहिँ एकदम खुसीको पेटी कसेर बस्नु होला। जे होस् हामीले इन्ट्रेस्टिङ ल्याएको छौँ। सो त्यही नै हो, आजलाई चाहिँ यति नै हुन्छ। Thank you so much for watching. यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो अभियसली नै राम्रो लागिहाल्छ, भिडियोलाई लाइक गरिदिनु अनि कमेन्ट बक्समा आएर आफ्नो प्रतिक्रिया दिनु होला। सो वाला छु यति भन्दै के गर्दौ भने यसले फेरि यति भन्दै आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु।
किन गरेन।
हस्त धन्यवाद।
नमस्कार,
त्यो भन्ने हो त मैले लास्टमा के भन्छु, हस्त धन्यवाद।
जय नेपाल।
जय नेपाल, जय नेपाल।
ल गरिदेऊ जय नेपाल। सो हस्त धन्यवाद। आमा नि गरिदिनु, छोरोले गरिहाल्यो। जय नेपाल। हाँ छिटो गर्नु न, त्यो त्यसरी नबस्नु। हस्त धन्यवाद, जय नेपाल।
धन्यवाद, जय नेपाल।
फेरि अहिले म बिरामी हुन्छु क्या।